युग युगको भनाइ छ, युग युगको रक्तबीजले कुरेको पान्नाहरू कहानी होइन, इतिहास रचिन्छ इतिहास। ब्रह्माण्डको हरेक कुनामा, त्यसको हरेक पान्नामा देवताहरूको राज, देवताहरूको वास लेखेको थियो। अनि त्यसकै अघिल्लो पान्नामा सारा दानवहरूको, सारा दैत्यकुलको विनाश लेखेको थियो। हो, त्यही दैत्यकुलको त्यही विनाशको राज गर्नको लागि स्वयं रक्तबीज हाजिर भएको छ। सुनेको थिएँ एउटा अबला नारीदेखि मेरो सम्पूर्ण मेरा मित्रहरू, मेरो दैत्य मित्रहरूको हत्या भयो भनेर। मलाई दर्शन गर्न मन छ, मलाई दर्शन गर्न मन छ। अरे देवी, कहाँ थिइस् तँ? दशाको धुलो भएको त पसिनेस् के त छोरीले आफ्नो अनुहारलाई लुकाएर बसेको छ। वाह, सुस्वागतम, सुस्वागतम, सुस्वागतम। वाह, मसँग मलाई बराबरी गर्न आयो, मलाई पराजित गर्न आयो एउटा अबला नारी। यसको लागि जोरदार ताली बजाओ, भव्य स्वागत गरौँ।
हे दुष्ट, तैँले आज नारी जातिको अपमान गरेको छस्। मूर्ख दैत्य, तैँले स्त्रीलाई सधैँ कमजोर सम्झिस्, सधैँ अपमान गरिस्, उनीहरूको विभत्स हत्या गरिस्। नारी सधैँ कमजोर हुँदैन। तँ जस्ता दुष्ट नारीलाई जन्म दिने पापी नारी पापी नै हुन् र अवश्य परेमा वध गर्न पनि सक्छिन्।
वाह वाह नारी वाह, मैले सोचेको थिएँ यी अबला त थपक्कै बलेकी, मृगकी जस्ती चाल भएकी, सुन्दरताले भरिपूर्ण भएकी भनेको सोचेको थिएँ, तर यस्तो प्रचण्ड रूप लिएर आइस मेरो सामु। हेर, तेरो अघि शासक खडा छ। हो रक्तबीज, हो रक्तबीज, जति काट्छस् उता रक्तबीज, यता काट्छस् उता रक्तबीज। मलाई साधारण दानव नसोच देवी, मलाई मार्ने, मलाई पराजित गर्ने अहिलेसम्म यो धरातलमा कसैले पनि जन्म लिएको छैन। र एउटा अबला नारी, वाह, मजा आइगयो रे, मजा आइगयो। देवी, यो भनेको दैत्यको युग हो। यहाँ हत्या हुन्छ, हिंसा हुन्छ, काटमार हुन्छ, तल्लो साना छिना मसिनालाई खुट्टाले कचाकुचुक किल्छ, तिनीहरूको प्राण लिन्छ। यो दैत्यको राज हो देवी। तँलाई म मौका दिन्छु, जा यो रणभूमि छोडेर गइहाल, कि त मेरो शरणमा पड, तँलाई म माफ गरिदिन्छु।
हे दुष्ट दैत्य, तेरो पापको घडा भरिसकेको छ। आज तेरो अन्त्य गर्न स्वयं आदिशक्ति जगत जननी महाकाली प्रकट भएको छु। दुष्ट, मर्नको लागि तयार हो।
अबुई, डर लाग्यो मलाई, मेरो खुट्टा luck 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 काम्यो। वाह, एउटा नारीदेखि रक्तबीजको हत्या असम्भव।
मलाई चिनेको छैनस् देवी। अनन्तम अगन्तम अरूपम अमेहम अमोहम अमाद्यहम अहं ब्रह्मास्मि अयं ब्रह्मास्मि एकोहम द्वितीय नास्ति न भूतो न भविष्यति। मलाई मार्ने, मलाई पराजित गर्ने अहिलेसम्म धरातलमा कसैले पनि जन्म लिएको छैन।
ए दुष्ट, तँ व्यर्थको दुष्ट नगर। तँलाई तेरो प्राण प्यारो छ भने तँ यहाँबाट भागिहाल, होइन भने मेरो सामु आइज।
मलाई यो कुरा मन परेन देवी, मलाई यो कुरा मन परेन। मलाई धोते हाँसेको र पोथी बासेको मन पर्दैन। एउटा नारी जाति भएर बकबक गर्छै। तिमी नारी जाति भनेका हाम्रा खुट्टाका धुला हौ। तिमीहरू एउटा कठपुतली हौ, कठपुतली। जब जब यो नगरीमा जसको पनि घरमा छोरी मान्छे जन्मिन्छ नि, त्यसको पहिलो भेटी मलाई चलिन्छ, मलाई। अनि त्यो एउटा नारी जाति भएर तँलाई यत्रो क्रोध, तँलाई यत्रो घमण्ड, याद राख देवी, नदीलाई पनि ठुलो बार भनेर घमण्ड हुन्छ, तर त्यसको घमण्डलाई चुर चुर पार्नको लागि चट्टान उभिएको हुन्छु। ए, त्यही चट्टान हो म।
हे दुष्ट दैत्य, तैँले आज नारी जातिको अपमान गरेको छस्। तेरो हत्या गर्न स्वयं आदिशक्ति जगत जननी महाकाली प्रकट भएको छ। आइज युद्ध गर्न आइज, हे दुष्ट दैत्य।
ठिकै छ, तँलाई मैले मौका दिइरहेको थिएँ, तँलाई मेरो राज्यको, तँलाई पनि मेरो राज्यमा लगेर हामी दुईजना मिलेर शासक बनाउला भनेर। तर तँलाई याद छैन देवी, म रक्तबीज हो, रक्तबीज, जसकोमा वरुणको प्रभाव छ भने चन्द्रमाको शीतलता, अग्निको तेज छ भने वायुको शक्ति छ, जसको अघि काल पनि खुट्टाको मुनि लक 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 लुकेर बस्छ। त्यस्तो रक्तबीज हो म, तर मान्दैनस्। ठिकै छ, युद्ध नै चाहन्छस् भने रक्तबीज पनि छाती खोलेर उभिएको छ। यदि रक्तबीज चाह्यो भने आकाशको ताराहरू जमिनमा झर्न सक्छ, समुद्रको भेगलाई चिर्न सक्छ, जमिनलाई उथिल पुथिल पार्न सक्छ। नाथे एउटा देवी, तँलाई त चाहे भने म छिमातेर मार्न सक्छु, फुकेर मार्न सक्छु। ठिकै छ, युद्ध नै चाहन्छस् भने रक्तबीज पनि तयार छ, तयार छस्।
आइज युद्ध गर्न आइज, हे दुष्ट दैत्य, आइज मसँग युद्ध गर्न आइज।
ठिकै छ। त्यसो भए युद्ध नै चाहन्छस् भने रक्तबीज पनि हाजिर छ, तयार छस्। आक्रमण!
हे दुष्ट दैत्य, मर्नको लागि तयार हो।
छोडिदेऊ, ए ए ए, छोडिदेऊ मलाई।
रक्षा गर्नुहोस् भोलेनाथ, महाकालीको प्रकोपबाट यो संसारलाई रक्षा गर्नुहोस् भोलेनाथ।